So hello and नमस्ते, so hello and नमस्ते, नमस्ते, नमस्ते एन्ड गुड मर्निङ भन्दै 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 सो मेरो न्यू डे न्यू भ्लगमा स्वागत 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 भन्न चाहन्छु। सो आज चाहिँ भर्खर उठेको है, अनि म त्यस पछाडि भर्खर उठेको होइन, अनि त्यस पछाडि गएर आएँ है, अनि त्यही हो बुझिहाल्नु भयो होला। अनि त्यस पछाडि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब रुम चाहिँ निकै दिन भयो क्या सफा नगरेको, रुम चाहिँ निकै दिन भयो सफा नगरेको, एकदम माकुराको जालोहरू मैले देखिरहेको थिएँ। अनि रुमको कुना कुनामा एकदम धेरै फोहोरहरू देखिरहेको थिएँ है, पोचा पनि लगाएको छैन रुममा कति दिनदेखि है। अनि सब सरसफाइ नेट क्लिन हुन्छ। आजको भ्लग चाहिँ त्यस्तै त्यस्तै रहेको छ है, सर्ट छोटो पनि रहेको छ र सो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला अनि त्यही भन्न चाहन्छु। So let's start. अनि अब चाहिँ म उठ्नुपर्ने हुन्छ, सबैभन्दा पहिला चाहिँ म टी सर्ट लाउनु पर्ने हुन्छ है। अब टी सर्ट लाउने, त्यस पछाडि ढ्याङढुङ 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 ढ्याङढुङ। मुख चाहिँ नधुने, मैले मुखै धोएको छैन यार बिहान उठेर, अब के धुनु भनेर क्या। अब पहिला सरसफाइ गरिसक्छु अनि सब गरिसक्ने, अनि त्यस पछाडि मात्र धुन्छु भनेर सोचिरहेको छु क्या। त्यही भएर चाहिँ मैले मुख पनि धोएको छैन है, ब्रस नि गरेको छैन, केही गरेको छैन क्या। जस्ट उठेर अनि यत्तिकै भ्लग स्टार्ट गरिदिइरहेको छु। हजुर बिस्तारै उठाउनु, म उठिसकेँ त हौ यार, ल्याङ नगर्नु न हौ। सो गाइज म उठिसकेँ भनेर मैले अघि भनेको हो किन भन्नु त। ए यस्तो अब भान्सा उठा भनेर तपाईँ आफै सुत्ने, यसरी त भएन नि त मामा, उठ्नु न तपाईँ पनि।
उठेर यो उठाएपछि
अब दुईजनै उठ्ने, दुईजनाले नै उठाउने बिस्तारा पनि।
दुईजनाले पोस्नुपर्छ।
अँ। अनि माकुराको जालो पनि छ नि त, माकुराको जालो कसले सफा गर्ने होइन? होइन गाइज, होइन के गर्ने तपाईँ भन्नु ल।
म माकुराको जालो सफा गर्ने।
ए हुँदैन हुँदैन, तपाईँ पोचा हान्ने, म माकुराको जालो सफा गर्ने, किनभने म अल्छी हो नि त। ल।
म त भोक लागिसक्यो, छिटो बनाउनु सब्जी।
सो गाइज तर सबैभन्दा फर्स्टमा चाहिँ होइन मुख नधुई चाहिँ नहुने नै भयो है। अनि मैले यसो मुख धुन्छु सुरुमा चाहिँ भन्छु भनेर मुख धुन आएको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ सुश्री भाइले मुख धोएको। ए मुख धोएको त के भ्लग देखाउने यार। कस्तो भनेको हो क्या। अब फेसवास सेसवास युज गरिँदैन, नेचुरल हो अनुहार भनेको। आहा कति मजा। आहा हा आहा या। याहु। सो गाइज मैले चाहिँ मुख पनि धोइसकेको छु है। अब यहाँनिर सरसफाइ काम गर्नुपर्ने हुन्छ। या सो मामा ल जराक चुरुक उठ्नु त, यो अब कपडा सपडा उठाइदिउँ। मामा उठ्नु न छिटो, यत्तिका ए उठ्नु न हौ।
छाती थर्क्यो।
उठ्नु न।
ए भएन अलिक।
ए ल्याङ नगर्नु न, यो मामाले त यार जहिले यस्तै गर्नुहुन्छ। हो सक्दिनँ म, छिटो उठ्नु छिटो उठ्नु, छिटो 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 छिटो। मदनले कहिले तरकारी बनाउने? मदन ए मेरो मामा, मेरो मामा उठ्नु न हो प्लिज। सो गाइज लोकेसन चाहिँ यहाँ राखिदिएको होइन फोनको चाहिँ। अनि त्यस पछाडि अब सरसफाइ गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ कपडा उठाउनु पर्ने हुन्छ है। हामी सुतीको त्यो तर्नावेका डसना मात्र ओछ्याएर के भन्नु त्यसलाई है। अनि त्यस पछाडि त्यही भन्न चाहन्छु।
ए उठ्नु न, ल्याङ नगर्नु न यहाँ।
ठाडै हुनु पर्यो।
कपडा उठाउनु ल फर्स्टमा। एकछिन केही भनेर आउनु। सो कपडा उठाउनु लाग्दिएको ल गाइज, अनि अब काम सक्छु होइन, यस्तो सब हानिसक्छु ल ल। सो गाइज मैले चाहिँ कपडाहरू उठाइसकेँ। अनि हाम्रो मामा हुनुहुन्छ यहाँ बाहिर, मामाले पनि सरसफाइ गर्नुहुँदैछ एकदमसँगले, कुच्चो लाउनु हुँदैछ। आमा यत्तिको चाहिँ हुनु पऱ्यो क्या मामा, बढाल्नु चाहिँ यत्तिको चाहिँ बढाल्नु पऱ्यो क्या। अनि त्यही भन्दै म चाहिँ अब माकुराको जालो हेर्नुपर्ने हुन्छ सबैभन्दा फर्स्टमा होइन। माकुराको जालो चाहिँ झार्नुपर्ने हुन्छ, एकदम धेरै लागेको देखिरहेको थिएँ मैले कता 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 है। माकुराको जालो झार्नु त यहाँ रहेछ यार, देख्न सक्नुहुन्छ। यहीँदेखि स्टार्ट हानिदिउँ न त। इ आम्बो आम्बो कसम भनेको धेरै रहेछ नि त माकुराको जालो यार। माकुराको जालो झारिदिने हो ठेँडे ठेँडे लाडा। आज त रुमको सरसफाइ गरेको भ्लग नि, कति बाहिर डुलेको भ्लग बनाउने यार। कहिलेकाहीँ त रुमभित्र सरसफाइ गरेको, टक्क अफिसलाई सरसफाइ चट्ट लागेको पनि भ्लग हान्नु पऱ्यो नि त होइन। होइन मदन, यहाँ हेर यो के हो यस्तो आम्बो, यो माथि के हो यस्तो, ए के हो यस्तो आम्बो, कसम माकुराले त नि नेक्स्ट लेभल जालो हानिसकेको छ नि त यार किचनमा। के हो यो? अरू ठाउँ त छैन नि। माकुराको जालोलाई चाहिँ यस्तो यस्तो दुई दुई खोज्दैछु नि म। अथ लगाइसक्यो यार, यहाँ नि रहेछ। माम्स माकुराको जालो छ भने भन्नु है। आम्बो मामा आम्बो, यहाँ त झन् टन्नै रहेछ नि त नि। भित्र चाहिँ झारिसक्यो कि, अब चाहिँ बाहिरतिरको झार्नुपर्छ होला भनेर बाहिरतिर आएको। यस्तो धेरै माकुराको जालो, यति धेरै माकुराले जालो हानेको थिएछ नि यहाँ, थाहै छैन क्या। अब फेरि कहाँ थाहा हुनु, 11 बजी उठेपछि, 11-12 बजी उठेपछि थाहा हुन्छ त। ला ए चुटी हो यो, हेत्तेरिका। लौ उइमा ज्वरो मामा कता हो यो? Every time I guess the good start away. I'm feeling lonely. Who's the you love me? So guys, तपाईँहरूलाई के भन्नु, अब बडाली पनि सक्यो है, अब बडाली उठाइसक्यो होइन। अब के गर्नुपर्छ भन्दाखेरि उडाइदिउँ यो म्यान।
एजी पिजी। तर यो सोफामा खास चाहिँ यो कपडाहरू पनि सुहाएन क्या, यो कपडाहरूलाई पनि म थन्काइदिउँ कि क्या हो? थन्काइदिउँ। वा मामाले पोचा हान्न लाग्नु भएको छ, निकै भन्न चाहन्छु। हजुर निचारेर हान्नु न। अनि लागेको छ त के हो त, पछि धुनु।
गर्दाखेरि पनि अस्ति होइन, अब यसरी नै गरेँ कि दुईसम्म कस्तो भयो क्या भाँडा पनि कस्तो।
साबुनले धुने हो नि त।
साबुन धुँदा के साबुन?
यो मात्र हान्नुभयो भने एकदम हिलो हुन्छ नि त, कि त ड्रायरहरू गर्थ्यो। केले पुस्नु अब यो हिले हानेर चाहिँ केले पुस्नु भन्नु त? सुक्खा कपडाले कि केले पुस्नु? हजुर सुक्खा कपडा चाहिँ हुनु परेन। सो फ्यामिली अहिले चाहिँ सबै काम सकिसकेर टक्क लाएर कामतिर जाँदैछु क्याफे दुर्गापुर। अनि त्यही भन्न चाहन्छु टक्क लाएर है। आजको चाहिँ मौसम फेरि कस्तो भन्नु, अब यस्तो गर्मी पनि छैन, यस्तो कस्तो भन्नु, अब ठिक्कको दामी छ। आजको मौसम चाहिँ दामी दामी रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि है। त्यही भन्न चाहन्छु। यो चाहिँ अदुवा खोला टक्क लाएर, यो चाहिँ सानो पुल हो नि फेरि, अच्छावाला दामी छ यार। तर सङ्लो छ यार पानी आएको, देख्नुभयो नि, सङ्लो छैन छ नि। सो गाइस चाहिँ म्याजिक चढ्न आँटेको छु म चाहिँ, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ म्याजिक है। अनि टक्क चढेर जानुपर्ने हुन्छ दुर्गापुर, अनि टक्क लाएर है। त्यही हो, म चाहिँ चढेँ ल चढेँ ल चढेँ ल। सो गाइज रात परिसकेको अवस्था छ र रात पर्न पर्न लागिसकेको अवस्था रहेको छ। सो अहिले चाहिँ म फेरि पनि फर्किसकेको छु क्याफेबाट। अनि सो त्यही हो, काममा चाहिँ अलिकति फोन युज गर्न मिलेन नि त, त्यही भएर अब त्यस पछाडि गाडी चढे पछाडि म्याजिकबाट झरे पछाडि खासै मैले भ्लग पनि गरिनँ। सो त्यही भन्न चाहन्छु, सुशी भाइ फर्किसकेको छ घरतिर। सो आजलाई चाहिँ छोटो मिठो यति नै भन्दै बाई बाई भन्न चाहन्छु। मासाला भुसुना